नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। हिजो मैले यहाँहरूलाई जाँदा जाँदै जानकारी गराएकी थिएँ। आज हामीलाई केही बेर कल नगरिदिनुहोला कृपया। आज हामी चाहिँ कलाकारहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी लोकगीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गरिराख्नुभएका, विगत वर्षौँदेखि लोकगीत सङ्गीतकै क्षेत्रमा एकछत्र राज गरिराख्नुभएका गायक गायिकाहरूसँग कुराकानी गर्नेछु। त्यही भएर तपाईँ एकछिन कल नगर्नुहोला, जब म भन्छु तब मात्रै कल गर्नुहोला। लगभग 1:30 मिनटसम्म चाहिँ तपाईँले हामीलाई कल नगरिदिनु हुनको लागि आग्रह गर्दछु। र त्यो बिचमा कलाकारहरू कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई फोन सम्पर्क गर्ने र सकेसम्म उहाँहरूसँग चाहिँ म भाइबरमा कुराकानी गर्ने कोसिस गर्नेछु। यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुकबाट पनि हामीलाई देश विदेशमा रहेर हेरिराख्नु भएको छ। जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार.com सँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। लकडाउन थपिएको छ, यहाँहरूलाई अवगत छ। नेपाल सरकारबाट पनि तपाईँ कहाँ के अवस्थामा हुनुहुन्छ, तपाईँलाई गर्नुपर्ने सहयोगहरू पनि प्रधानमन्त्रीज्यूले अघि भनिसक्नु भएको छ सम्बोधनबाट नै। आज हामी कार्यक्रममा गीत सङ्गीतबाट मनोरञ्जनसँगै कलाकारहरूको अवस्थाको बारेमा पनि कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ। यतिखेर चाहिँ हाम्रो भाइबरमा विगत वर्षौँदेखि लोकगीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, उहाँको नामै काफी छ। मैले सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छु। यतिखेर आदरणीय दाजु हुनुहुन्छ, वरिष्ठ लोकगायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, राष्ट्रिय लोकदोहोरी गीत सङ्गीत प्रतिष्ठानमा पछिल्लो समयमा संरक्षकको रूपमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। यतिखेर जति पनि दोहोरी साँझहरू छन्, रोजीरोटीहरू जहाँबाट चाहिँ उहाँहरूले प्र्याक्टिस गर्नको लागि मात्रै नभएर उहाँहरूको रोजगारको लागि पनि एउटा माध्यम बनेको थियो, ती माध्यमहरू पनि अब अहिले यतिखेर कोरोना सङ्क्रमित विश्वमा नै कोरोना सङ्क्रमित भएको कारणले नेपालमा पनि केही सङ्क्रमितहरू देखिएका छन्। यहाँहरूलाई अवगत छ। यो समयमा सबैजना लकडाउनमै बसेर चाहिँ घरमै बसेर जहाँ जहाँ हुनुहुन्छ त्यहाँ रहेर आफूलाई सुरक्षित राखिरहनु भएको छ। मैले कुरा गर्दैछु यतिखेर कलाकारहरूको बारेमा। हामी यतिखेर जान्छौँ, आइसक्नु भएको छ, भाइबरमा आउनु भएको छ पुरुषोत्तम न्यौपानेज्यू। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजन रेडियो जनतामा। नमस्कार।
यहाँलाई पनि नमस्कार,
हजुर नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ र सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार छ।
यतिखेर कहाँ हुनुहुन्छ यहाँ?
अहिले म पोखरामै छु।
पोखरामै हुनुहुन्छ, गण्डकी प्रदेशमै हुनुहुन्छ।
हो, गण्डकी प्रदेशमै छु।
घरमै लकडाउनमै तपाईँ सुरक्षित भएर बस्नु भएको छ।
अहिले चाहिँ अब यो बेला परिस्थिति यस्तै छ, त्यसैले म आफू पनि घरमै बसिरहेको छु।
जसरी विश्वमा चाहिँ विशेष गरी चीनबाट चाहिँ कोरोना सङ्क्रमितहरूको चाहिँ सुरुवात भयो, नेपालमा पनि धेरैजना आउनुभयो नेपालीहरू होइन। त्यतिखेरकै समयमा चाहिँ जतिखेर नेपालमा कोरोना सङ्क्रमित देखिएको थिएन त्यतिखेर यहाँले कोरोना सम्बन्धी गीत लिएर आउनु भएको थियो। गीत कतिको प्रभावकारी भयो जस्तो लाग्छ यहाँले रेकर्ड गराउनु भएको गीत चाहिँ?
वास्तवमै के भने जब चाइनाबाट कोरोना भाइरस एउटा महामारीको रूपमा फैलियो र अन्यत्र विदेशहरूमा पनि प्रवेश गर्दैछ भन्ने हामीले समाचारहरू प्राप्त गऱ्यौँ, न्युज च्यानलहरू सुन्यौँ, विभिन्न पत्रबाट जानकारी प्राप्त गऱ्यौँ।
हजुर
त्यसपछि एक किसिमले गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री नरदेवी पुनज्यूले पनि मसँग सम्पर्क गर्नुभयो। कलाकारहरूले यो बेलामा छिटोभन्दा छिटो जनतामा पुग्ने भनेको गीत सङ्गीत हो र त्यो गीत सङ्गीतको माध्यमबाट चेतना जगाउनु पर्ने भयो। कोरोना भाइरस रोकथामका लागि के गर्न सकिन्छ गीत सङ्गीतको माध्यमबाट भन्ने किसिमको छलफल चल्यो र दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका साथीहरू अध्यक्ष सुरेन्द्र गुरुङ लगायत हामी सरसल्लाह गऱ्यौँ। सरसल्लाह गरिसकेपछि मेरो पुरानो लय मिर्मी मुनि काली थुनेको भन्ने लयमा म आफैले ती गीतहरूका शब्दहरू तयार गरेँ र त्यो गीतलाई रेकर्डिङको प्रबन्ध मिलायौँ, छायाङ्कनको प्रबन्ध मिलायौँ र जहाँसम्म गीतको माध्यमबाट सम्पूर्ण सहर बजार जहाँ सूचना प्रविधिबाट नजिक हुनुहुन्छ, इन्टरनेटको सुविधा छ, त्यहाँ चाँडै सूचना प्रवाह हुन्छ भने गाउँमा सूचना प्रवाह हुने माध्यम भनेको रेडियो हो अथवा अनलाइनहरूबाट पनि, युट्युबबाट माथि पनि विभिन्न रेडियो प्रसारक संस्थाहरूले पनि ती गीतहरू प्रसारण गरून् र जनचेतना होस् भन्ने हेतुले हामीले त्यो गीत बनायौँ।
हजुर।
जहाँसम्म प्रभावकारी नै रह्यो, त्यसका भ्युवरहरू, त्यसको सेयर गर्नेको सङ्ख्याहरूले गर्दा गीतहरू पनि आए, तपाईँले यस्तो सङ्कटको बेलामा राम्रो काम गर्नुभयो भनेर महिला आवाजमा ज्योतिमा म आफू, ईश्वर सिंह लगायतका कलाकारले गायौँ। रेकर्डिङ स्टुडियो तारानाथ आचार्य जो डिजिटल स्टार, उहाँले धेरै छायाङ्कनदेखि लिएर गणेश पौडेल लगायतको एउटा टिमले हामीले गऱ्यौँ र त्यसले केही न केही सन्देश प्रवाह गर्यो भन्नेमा हामी विश्वस्त छौँ।
जतिखेर यहाँको गीत युट्युबबाट सार्वजनिक भइरहेको थियो, चारैतिर प्रशंसा पनि भइरहेको थियो, जसरी पुरुषोत्तम न्यौपानेजीले आफ्नै गीतलाई चाहिँ कोरोना सङ्क्रमित हुनबाट हामी कसरी बच्ने, कसरी बचाउने, आफूलाई कसरी सुरक्षित राख्ने भनेर जब यहाँले गीत रेकर्ड गरेर भिडियो पठाइराख्नु भएको थियो, सबैतिर चर्चा भइरहेको थियो होइन, गीत आउनुपर्छ, गीतबाट नै हामीले चाहिँ सचेतना दिने हो होइन, कसरी हुन्छ सुरक्षित राख्ने हो गीत सङ्गीतबाट नै भनेर।
हो
त्यतिखेर मैले पनि यहाँ सुटिङ गर्ने तयारीमा थिएँ, जब यहाँको म्युजिक भिडियो आइरहेको थियो त्यतिखेर माहौलै मिलेन, लकडाउन सुरु भइहाल्यो नेपालमा होइन। त्यो कारणले गर्दा यहाँकै गीतबाट चाहिँ कसरी हुन्छ गाउँघरमा सहरमा बसिराख्नुभएका नेपाली दर्शक श्रोताहरूलाई चाहिँ सचेतनामूलक गीत लिएर आउनुभयो।
हो
सोही गीतबाट नै हामीले चाहिँ उहाँहरूलाई आह्वान गरिरहेका थियौँ कसरी बस्ने, कसरी बचाउने, कसरी सुरक्षित रहने भनेर। अब यहाँ यतिखेर गण्डकी प्रदेशमा हुनुहुन्छ, धेरै दोहोरी साँझहरू छिटै नै बन्द भए होइन?
हो हो।
अब दोहोरी साँझमा रोजगारको सिलसिलामा गाउँ गाउँबाट आउनुभएका नवप्रतिभाहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूको अवस्था के छ यहाँले बुझ्नु भएको छ अहिले यतिखेर?
जहाँसम्म काठमाडौँमा हाम्रो दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रमेश विजीज्यू, निवर्तमान अध्यक्ष बद्री पङ्गेनीज्यू, पूर्व अध्यक्षहरू चन्द्र शर्मा, दुर्गा रायमाझीज्यू लगायत धेरै काठमाडौँमा कलाकारहरू हुनुहुन्छ। उपत्यका समन्वय समिति पनि छ। त्यहाँको स्थिति बारेमा उहाँहरूले हाम्रो ग्रुपमा पनि राखिरहनु भएको छ। अल्पत्र परेका कलाकारहरूबाट वञ्चित हुन परेर घरै जान नपाएको अवस्था, खानै नपाएको अवस्था, त्यस्तो अवस्थामा त्यो दुःखमा मलम लगाउने काम हाम्रो केन्द्रीय कार्य समिति परिचालित छ।
हजुर
र यहाँको पोखराको दोहोरी साँझको सन्दर्भमा म आफै पनि एउटा दोहोरी रिमझिम दोहोरी साँझ भनेर पोखराको बिरौटामा सञ्चालकको हैसियतले पनि हाम्रा कलाकारहरूलाई 6 गतेदेखि नै विभिन्न मनोरञ्जनात्मक सङ्गीतमय कार्यक्रमहरू, चाहे दोहोरी साँझ, चाहे डिस्को, चाहे बार, चाहे अन्य म्युजिक बज्ने ती मनोरञ्जनात्मक कार्यक्रमहरू स्थगित गर्नु भन्ने किसिमको निर्णय भयो सरकारको, प्रदेश सरकारको।
हजुर
त्यसपछि कलाकारहरू अब के गर्ने होला, कति समय होला भनेर अन्यलको स्थिति कलाकारमा आयो।
हजुर
तैपनि हामीले उहाँहरूलाई के भन्यौँ भने कलाकारहरू अब यो एक हप्ता लकडाउन त तपाईँको 10 गते पछाडि त्यो मनोरञ्जनका कार्यक्रम मात्रै बन्द गरिएको थियो 6 गते बुधबारबाट।
हजुर हजुर
त्यसपछि पनि हामी सबै साथीहरूसँग, कलाकार साथीहरू, भाइ बहिनीहरूसँग सम्पर्कमा रह्यौँ र लकडाउनकै स्थिति घोषणा हुनुभन्दा अगाडि यस्तो हुँदैछ है भन्ने जानकारी प्राप्त गरेपछि केही कलाकारहरू आफ्नो जन्मस्थानमा जान सफल हुनुभयो भने केही जान्छु जान्छु भन्दा भन्दै पनि समयले मिलेन र आफ्नो गृह जिल्ला पनि जान नपाउने र पोखरामै अड्केर बस्न पर्ने अवस्था रह्यो, जसले दैनिक गएर आफ्ना गीत सङ्गीत प्रस्तुत गरेर त्यहाँबाट दर्शक श्रोताहरू खुसी भएर केही टिप्सको रूपमा दिने र त्यो रोजगारीबाट प्राप्त एउटा पारिश्रमिकबाट जीवन निर्वाहलाई पक्कै पनि अप्ठ्यारो स्थिति छ। यो अप्ठ्यारो स्थितिमा पनि हामी दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश लगायत केन्द्रीय अध्यक्ष रमेश विजीज्यू पनि यहाँ आउनुभएको थियो, गण्डकी प्रदेशका अध्यक्ष सुरेन्द्र गुरुङ र हाम्रा केन्द्रीय पदाधिकारीहरू केन्द्रीय सचिव जीवन दाहाल, शङ्कर विरय गुरुङ, तारानाथ आचार्य, कुमार गुरुङ, सरला पाण्डे, हाम्रो पूर्व अध्यक्ष तथा संरक्षक प्रजापति पराजुली दाजु, उहाँसँगै रहेर हामीले यहाँ केही राहतका प्याकेजहरू पनि अथवा के सकिन्छ, अलिकति चामल, अलिकति दाल, अलिकति हुन त यसमा के छ भने कसैले लौ फोटो खिच्नका लागि ल एकदमै यो दान गरेँ भनेर देखिनका लागि फेसबुकमा देखिनका लागि गरे भन्ने पनि आएको छ।
हजुर
हाम्रो निस्वार्थ त्यो होइन। हाम्रा कलाकारहरूलाई स्वतःस्फूर्त रूपमा म आफै पनि कलाकार भएको हिसाबले कलाकारको मर्म के हो भनेर हामीले गरिएको छ र अहिले अवस्था अप्ठ्यारो परिस्थिति छ। केही राष्ट्रिय स्तरमा चर्चा चलेका कलाकारहरूका कार्यक्रमहरू मानव तीजमा हुने वैदेशिक कार्यक्रमहरू र यो बीचमा नयाँ वर्ष आउँदै थियो, नयाँ वर्षका कार्यक्रमहरू, चैते दशैंका कार्यक्रमहरू, विभिन्न मेला महोत्सवहरू तोकिएका र कार्यक्रममा एउटा भर दिइसकेको, पोस्टरिङको प्रचार प्रसार भइसकेका कार्यक्रमहरू पनि स्थगित हुन पुगे र वैदेशिक कार्यक्रमहरू तीजसम्मका कार्यक्रममा हाम्रा कलाकारहरूले बोल्नु भएको थियो। ती कार्यक्रम पनि यो स्थितिले गर्दा विश्वभर नै महामारी फैलिएको र विश्वभरकै समस्या भएको कारणले गर्दा स्थगित हुँदा लौ न कसरी बाँच्ने होला भन्ने अन्यल छाएको छ।
हजुर
यसमा हामी प्रतिष्ठानका कलाकारले मात्र नभएर संस्थापक अध्यक्ष अमर विजय गुरुङ, पूर्व अध्यक्ष प्रजापति पराजुली, पूर्व अध्यक्ष दुर्गा रायमाझीज्यू जो कलाकार कल्याणकारी कोषको अध्यक्ष पनि हुनुहुन्छ, लगायत वर्तमान कार्य समितिका सबै हामी जुटौँला। तर यो चाहिँ दीर्घकालीन समाधान होइन। त्यसैले कलाकारहरूलाई एक किसिमको लोक क्षेत्रका मात्र नभएर कला, सङ्गीत, अभिनय, वादन, नृत्य सबै क्षेत्रका कलाकारहरूलाई परेको यो मर्का हो।
हजुर।
यसमा राज्यले पनि जसरी अरू अरू निकायमा पहिलो चरणमा अलिकति दैनिक ज्यालादारी गरेर अथवा लेबरको काम गरेर अथवा श्रमिकको रूपमा रहेकालाई हेरिएको छ भने हामी पनि श्रमिक हौँ। हामी कलाकारहरू पनि त एउटा बौद्धिक सम्पत्ति अथवा त्यो श्रम गरेरै खाने हो। त्यसो हुँदाखेरि राज्यको पनि नजर परोस्, सुनवाई होस् भन्ने हामी चाहन्छौँ।
जस्तै कलाकारको पनि यहाँ त अभिभावक हुनुहुन्छ। अब राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान एउटा ठुलो छाता सङ्गठन हो जहाँ चाहिँ हजारौँ कलाकारहरूलाई हामीले भेट्न सक्छौँ। अब यतिखेरको समयमा अब आज 15 दिन हुन लागिसक्यो होइन, 15 दिन भइसक्यो पनि लकडाउन फेरि थपिएको छ।
हो,
जस्तै यहाँले भन्नुभयो कतिपय कलाकारहरू आफ्नो गाउँ जन्मघरसम्म पुग्न पाए, कतिपय कलाकारहरू बिचमै अलपत्र अवस्थामा छन्, कसैले न कसैले हेरिराख्नु भएको छ होला, आजको दिनसम्म त कसरी हुन्छ गुजारा टारिराख्नु भएको छ होला। कलाकारको अभिभावक भएको हिसाबले कलाकारले यहाँलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ। यो छाता सङ्गठन पनि यहाँकै पालामा नै सुरुवात भएको थियो, स्थापना भएको थियो। कलाकारहरू कहाँ कहाँ कुन कुन अवस्थामा हुनुहुन्छ भनेर यहाँहरूले चाहिँ हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ कि छैन अहिले यतिखेरको अवस्थामा?
होइन, हामी त बारम्बार सम्पर्कमा छौँ। हाम्रा विभिन्न ग्रुपहरू छन्, केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारीहरूको ग्रुप छ, प्रत्येक प्रदेश कमिटीहरू छन्, चाहे हाम्रो 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 1, 2 लगायत अब हाम्रो 3 नम्बर प्रदेश काठमाडौँ अहिले बागमती प्रदेश बनेको छ, त्यसपछि गण्डकी प्रदेश, सबै प्रदेश र जिल्ला तहका सम्पूर्ण कलाकारहरूको अवस्था हामीले बुझिरहेछौँ भने अर्कोतिर बढी अल्पत्र पर्ने स्थिति भनेको काठमाडौँ जस्ता ठुला सहर, पोखरा जस्ता ठुला सहर जहाँ दोहोरी साँझहरू थिए त्यसमा आश्रित भएर बस्न परेका कलाकारहरूलाई परेको मर्कामा हामी लगत्त सङ्कलन गरेका छौँ अथवा उहाँहरूको स्थिति त बुझेका छौँ।
हजुर
तर यो 15 दिनमा त केही कलाकारहरूले दुःख बताउन चाहनु भएको छैन होला, साथीभाइ सर्ट गरेर बाँच्नु भएको छ होला। तर यो स्थिति पछिसम्म पनि लम्बियो भने न हामीले हाम्रो नजर पुगेर पनि उहाँहरूलाई राहत प्रदान गर्न सक्ने, न राज्यको नजर पुग्ने भयो भने त्यो एउटा भयावह स्थिति हुन सक्छ। त्यसैले बेलैमा सचेत हुन जरुरी छ। हामी सचेत छौँ, तर हामीलाई हेर्ने निकायहरू पनि यिनीहरूलाई पनि पिरमर्का छ कि हुन त सबै क्षेत्रमा छ, यो कलाकारिताको क्षेत्र मात्र होइन, विभिन्नमा आबद्ध जोसुकै पनि अप्ठ्यारोमा परेको छ। व्यवसायीहरूको व्यापार चलेको छैन, यातायात सञ्चालनहरूको देशै लकडाउनमा भएको अवस्थामा त सबै क्षेत्रलाई प्रभाव पारेको छ, मिडियालाई प्रभाव पारेको छ, पत्रकारलाई प्रभाव पारेको छ, कोही आएन। तैपनि हाम्रो अवस्था भनेको यो छ, दीर्घकालीन रूपमा हामीले पनि सबै दुःख पाएका कलाकारलाई पूर्व पदाधिकारी अथवा अग्रज कलाकार भनेर हुँदो रहेछ। पहिला आफू र आफ्ना परिवार बचाउन पर्छ। तर हाम्रो दोहोरी गीत प्रतिष्ठान अन्तर्गतका सबै सदस्यहरू घर परिवारका सदस्यहरू हुनुहुन्छ, भएसम्म र पुगेसम्म बाँडेर पनि खान्छौँ। तर यही स्थिति लम्बियो भने गर्ने के भनेर एउटा प्रश्नवाचक चिन्ह भने अहिले खडा भएको छ।
हजुर। अब यतिखेरको अवस्थामा कलाकारहरूलाई अप्ठ्यारो परेको खण्डमा उहाँहरूले चाहिँ सम्पर्क गर्नको लागि यहाँहरूले सम्पर्क नम्बर छुट्याउनु भएको छ कि छैन आफ्नो छाता सङ्गठनको तर्फबाट?
अब कतिपय हाम्रो प्रतिष्ठानसँग आबद्ध नभएका कलाकारहरू हाम्रो मूल घर कुन हो भनेर नचिनेका कलाकारको हकमा चाहिँ मैले यकिन गरेर भन्न सक्दिनँ।
हजुर
जसले हिजो संस्था चाहिन्छ भनेर संस्थाको साधारण सदस्य लिएर रहनुभएका कलाकारलाई काठमाडौँभित्र पनि उपत्यका समन्वय समिति छ।
हजुर
प्रत्येक चाहे सुन्दा होस्, चाहे बसपार्क होस्, चाहे जताततै समितिहरू कोटेश्वर होस्, यसरी समिति भएको त त्यसको जिम्मेवार सम्पर्क साथीहरूले केन्द्रीय पदाधिकारीसँग सम्पर्क गर्नुभएको छ। यो एउटा हाम्रो भनौँ न एक किसिमको सञ्जाल भएको कारणले गर्दाखेरि हाम्रो सदस्य साथीहरूले हामी दुःखलाई पर्ने हाम्रो मूल घर त्यही हो र हाम्रा अभिभावकहरूसँग सम्पर्क गर्नुपर्छ भनेर उहाँहरू अप्ठ्यारोमा परेका साथीहरूले सम्पर्क स्थापित गरिसक्नु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि के के सकिन्छ, हामी साथीहरू काठमाडौँमा पनि हाम्रो ग्रुपमा चलिरहेको छ, उहाँहरूले लेखिरहनु भएको हुन्छ, उहाँहरू कतिपयले राहत पनि वितरण गरिसक्नु भएको छ हाम्रो दोहोरी गीत प्रतिष्ठानका साथीहरूले। त्यसो हुँदाखेरि जहाँसम्म हामी धान्न सक्छौँ, छोटो अवधिका लागि त यो समस्याको कुरा होइन, हामी यता उता उता यता तानेर पनि खाउँला, बाँचौँला, दीर्घकालीन भयो भने के गरौँला भन्ने पिरोलो मात्रै।
अब समग्रमा यहाँको शुभचिन्तक जति पनि लकडाउन पालना गरेर घरमा बसिराख्नु भएको छ, देश विदेशमा रहेर यहाँलाई हेरिराख्नु भएको छ, सबैजनालाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सबैलाई जुन चाहिँ हाम्रो केन्द्र सरकार भनौँ ले नीति निर्देशन दिएको छ, बार बार मन्त्री परिषदको बैठक बसेको छ, तपाईँहरूलाई अब विभिन्न यहाँहरू जस्तै मिडिया, चाहे टेलिभिजन, चाहे रेडियो, चाहे पत्र पत्रिका, जताततै, चाहे फेसबुक, चाहे म्यासेन्जर, विभिन्न यी सञ्चार माध्यमहरूबाट सूचना प्रवाह भइरहेको छ। अब हात धुनुहोस् भनिरहनु पर्दैन, तपाईँ मिची मिची हात धुनुहोस्, 20 सेकेन्ड धुनुहोस् होइन, मुखमा मास्क लगाउनुहोस् होइन, यो त भइसकेको छ।
अब यहाँको गीतबाटै भनिदिनुहोस्, यहाँको गीतमा सबै पाउँछौँ हामीले, कसरी हामी सुरक्षित रहन सक्छौँ होइन, सङ्क्रमितबाट बच्नको लागि यहाँको गीतबाट यहाँले दिनुभएको छ।
ल मेरो के भनेको छु भने मैले
म म्युजिक भिडियो राख्छु, त्योभन्दा अगाडि यहाँको आवाजमा दुई लाइन सुन्छौँ।
ल म के भन्छु भने भिटामिन सी कागती पानी खानुहोस्, किन भन्दा गेडागुडीको झोल खानुहोस्, तातो खानुहोस्, तातो चिया खानुहोस्, तातो पानी बारम्बार खाइराख्नुहोस्।
हजुर
सकिन्छ भने बेलुकामा बेसार एकदम राम्रो, अदुवा, बेसार, ल्वाङ, यस्ता चिजहरू हाम्रा घरेलु मेथीहरू, ज्वानोहरू, जिराहरू, यी यस्तो पहिल्यैदेखि हामी चाहिँ वैज्ञानिक रहेछौँ कि हामीले ती परिकारहरू प्रत्येक दिनको खानामा राख्छौँ।
हजुर
त्यसले गर्दाखेरि यी चिज तातो झोलिला चिजहरू खानुहोस्, कोरोनादेखि डराउने होइन। सबभन्दा पहिला मन बलियो गर्न पर्यो, म मर्दिनँ, मैले मार्छु कोरोना, म मर्दिनँ भन्ने खालको निर्धक्कता हुन पर्यो, आँट हुनु पर्यो।
हजुर
अनि यो कोरोनाले के भन्दा ठुलो सानो, यो चाहिँ नेता हो, यो मन्त्री हो, यो गरिब हो, यो धनी हो भन्दैन। ए ठुलो सानो भन्दैन कालले, भन्दैन कालले, हाच्छिउँ गर्दा मुख छोपम रुमालले, कति चिन्ता नल्याउ नानीले, भिडमा नजाम मास्क लगाम मुखमा, हात धोइराखम साबुन पानीले। गीतैबाट गाएको छु। मेरो पुरुषोत्तम न्यौपाने अथवा भरपुर सङ्गीत युट्युब च्यानलमा पनि छ, गीतहरू हेरिदिनु भए पनि छ। आफूले मात्रै नहेर्नुहोस्, आफू तपाईँहरू ज्ञानी भइसक्नु भएको छ, सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ। जहाँ जहाँ सन्देश पुगेको छैन आफूभन्दा कम जानेकाहरूलाई यी कुराहरू सिकाइदिनु भयो भने अझै पनि कहीँ कहीँ होइन आफ्नै हात त उन्निकित हुनुपर्छ भन्ने चलन पनि छ भने त्यस्ता व्यक्तित्वहरूलाई जो अलिकति मिडियाबाट टाढा हुनुहुन्छ अनि त्यसपछि सबै कुराको स्वास्थ्य सम्बन्धी ज्ञानहरू नपुगेको हुनसक्छ, त्यस्तो ठाउँमा पनि पुर्याइदिनका लागि यहाँ लगायत यो लोकप्रिय च्यानल टेलिभिजन जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला, सतर्कता अपनाउनुहोला। पुनः एकपटक हार्दिक धन्यवाद यहाँलाई।
यहाँलाई पनि यो अवसरका लागि जुन मेरा केही भनाइहरू राख्ने जुन समय यहाँले दिनुभयो, सम्पूर्ण दर्शकहरूसँग म सन्चै छु है भनेर तपाईँहरूसँग मेरा शुभचिन्तक महानुभावहरू, इष्टमित्रहरू, सबै सबै देश विदेशमा रहनुभएका महानुभावहरूमा प्रत्यक्ष रूपमा म देखिने मौका पनि पाएँ, मेरा भनाइहरू राख्ने मौका पनि पाएँ। यो अवसरका लागि यहाँ लगायत सम्पूर्ण जनता टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँछु।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ लोकगायक, लोकदोहोरी गायक, कलाकारको पनि कलाकार, अभिभावक पुरुषोत्तम न्यौपाने हुनुहुन्थ्यो। पोखरामा हुनुहुन्छ उहाँ। हामी कुराकानी गरिरहेका थियौँ। लकडाउन पालना गरिराख्नु भएको छ, घरमै हुनुहुन्छ। यतिखेर उहाँकै आवाजमा रहेको कोरोनाबाट सङ्क्रमित हुनबाट कसरी बच्ने, कसरी बचाउने, सतर्कता कसरी अपनाउने उहाँले गीत गाउनुभएको छ आफ्नै भाकामा। सोही भिडियो हामी राख्छौँ, भिडियोसँगै पुनः आउनेछु।
पुनः स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी छु। यहाँहरूसँग हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ लोकगायक पुरुषोत्तम न्यौपानेज्यूसँग। कलाकारहरूको अवस्था के कस्तो छ यसै बारेमा चर्चा गरिरहेका थियौँ। हामी छौँ यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुकबाट पनि देश विदेशमा रहेर हेरिराख्नु भएको छ। जनता लाइभ पेजसँगै जनता समाचार.कमबाट पनि हामीलाई हेर्न पढ्न सक्नुहुनेछ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। अबलाई भने हामी टेलिफोन लाइनतर्फ लाग्छौँ। हाम्रो टेलिफोन लाइनमा तपाईँको प्रिय गायिका हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ, सुमधुर आवाजकी धनी गायिका हुनुहुन्छ, शान्ति श्री परीयार हुनुहुन्छ। यतिखेर म कार्यक्रम लोकमाला जनता टेलिभिजन रेडियो जनतामा स्वागत गर्न चाहन्छु शान्ति श्री परियारलाई। शान्तिजी, स्वागत छ कार्यक्रम लोकमालामा। नमस्ते।
नमस्कार।
ओहो, आवाज कति सानो,
सानो आयो आवाज?
बल्ल ठुलो आयो। शान्ति कता हुनुहुन्छ अहिले यतिखेर?
अहिले म काठमाडौँमै छु अनि घरमै बसिरहेको छु।
काठमाडौँमै हो
हो नि, काठमाडौँमै हो।
भनेपछि तपाईँ पनि गाउँ जान पाउनु भएन?
पाइएन नि जानलाई, अब एक दुई दिनमा जाउँला कि भन्दा भन्दै अब लकडाउन भइहाल्यो। त्योभन्दा नगएकै बेस भयो, अब यताउता भिडभाड गर्नुभन्दा नगएकै पनि राम्रो भयो जस्तो लाग्छ। अहिले चाहिँ काठमाडौँमै छु।
रोल्पा पुग्नु भएको भए झन् भिडभाड हुन्थ्यो,
अब जाँदा आउँदा त गाह्रै हुन्छ नि, अब जाँदा पनि भिडभाड गर्दै जानु पर्यो, अनि आउँदा पनि अब खुल्दा बित्तिकै झन् भिडभाड हुन्छ होइन, अनि गाह्रै हुन्थ्यो नि त।
गाह्रो हुन्थ्यो। आज तपाईँसँग हेरेरै कुराकानी गर्छु भनेको मैले, अब ठिकै छ, तपाईँको फोटोलाई हेरेर भए पनि तपाईँको आवाज सुनिरहेछौँ। आज कलाकारहरूसँग कुराकानी गरे जमर्को मैले गरिरहेको थिएँ।
हुन्छ,
भर्खरै आदरणीय दाजु पुरुषोत्तम न्यौपाने दाजुसँग कुराकानी भयो। अब यतिखेर तपाईँलाई कार्यक्रम लोकमालामा मैले स्वागत गरिरहेको छु।
हजुर हजुर।
काठमाडौँमै हुनुहुन्छ, काठमाडौँ निकै नै सुनसान छ, लकडाउनको पालना गरिराख्नु भएको छ, दिनचर्या कसरी बिताइरहनु भएको छ यतिखेर?
लकडाउनको पालना मैले कसरी गरिरहेको छु भने अब के गर्नु गर्नै पर्यो, बाध्यता पनि छ होइन, अनि बाध्यता पनि हो, अनि अर्को आफ्नो ज्यानको सुरक्षा आफूले गर्नको लागि त्यति त गर्नै नै पर्ने छ, आफ्नो र अरू आफ्नो लागि पनि अनि अरूको लागि पनि, सबैको लागि भलो यसमै छ होइन।
हजुर, हो हो हो,
अनि त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले काम घरभित्रै बसेर पनि मैले आफूले जे होस् आफूलाई बोरिङ हुन चाहिँ दिएको छैन। बिहानको कामहरू मैले प्रत्येक दिन गर्नुपर्ने, मैले लकडाउन नहुँदा पनि मैले सधैँ गर्नुपर्ने मेरो रेगुलर मेरो आफ्नो काम चाहिँ रियाज गर्छु म 1-1.5 घन्टा बिहान।
हजुर।
अनि त्यसपछि आएर मैले आफू अलिकति फिट रहनको लागि फिट छु, तपाईँले फेरि भनिहाल्नु जस्तो लाग्यो।
मैले देशभक्ति गीत, आधुनिक गीतहरू सामाजिक सञ्जालमा देखिरहेको थिएँ, अत्यन्त मिठो गाउँदै हुनुहुन्थ्यो।
अनि मैले यता योगालाई पनि एकदमै धेरै फलो गरेको छु, यो स्वस्थ रहनको लागि पनि एकदमै।
वाउ, त्यही भएर पनि त्यति राम्रो फिगर भएको रहेछ।
योगालाई पहिले अलिअलि गर्थेँ मैले, तर अहिले चाहिँ अलिकति अलि बेसी नै गरेको छु, किनभने अब काम छैन। अनि त्यसपछि चाहिँ मलाई फेरि केही बुकहरू पढ्न पनि, उपन्यासहरू पढ्न पनि अति मनपर्छ। अनि त्यसपछि अब फुर्सदको समय हुँदैन हामीसँग, अरू बेला त्यस्तो लामो समय दिएर गर्न सकिँदैन, दिनभरि थाकेको हुन्छ, राति बसेर पढ्न पनि सकिँदैन।
वाउ।
त्यो कारणले अहिले चाहिँ मैले बुकहरू केही कलेक्सनहरू थिए मसँग, पढेको चाहिँ थिएन, पढ्न नपाएको, अनि ती बुकहरू पनि पढिरहेको छु, अनि आफ्नो परिवारसँग पनि छु, त्यस कारणले त्यस्तो बोरिङ भएको छैन।
तपाईँ त पछिल्लो समयको निकै नै व्यस्त गायिका, धेरै स्टेजमा तपाईँ बिना सुन्ने सुन्ने हुने गरेको हामीले रेकर्ड पाएका छौँ है।
हजुर हजुर
यति धेरै व्यस्त मान्छे यतिखेर लकडाउनमा नेपाल सरकारको आज्ञा पालना गरेर घरमै बसिराख्दाखेरि त्यो स्टेजको मोह कतिको हुँदो रहेछ होइन?
हजुर हजुर।
कोरोना छिटो छिटो गइदिनु हुन्थ्यो, स्टेजमै जान पाए नै हुन्थ्यो जस्तो कतिको चाहिँ गाह्रो अप्ठ्यारो हुँदो रहेछ घरमा बस्दाखेरि।
यस्तो हो, अब स्टेजमै जानको लागि मात्रै भन्दा पनि अब कोरोना जान त जरुरी छ होइन, किनभने दिनचर्या यति गाह्रो भइसकेको छ, जुन तपाईँ हामी जतिको अलिअलि अब आफ्नो थोरै भए पनि बेस भइसकेको मान्छेलाई त एटलिस्ट ठिकै छ जसोतसो अब केही समय, तर योभन्दा पनि दयनीय अवस्था, बिहान कमाएर साँझ खानुपर्ने सिचुएसनको मान्छेहरूलाई त अझै धेरै गाह्रो हुन्छ।
हो,
त्यो भएर चाहिँ सम्पूर्ण चाहिँ विश्वकै लागि एकदमै यो जरुरी छ, छिटोभन्दा छिटो जाओस्। म चाहिँ भगवान्सँग, यदि भगवान्ले सुन्नुहुन्छ भने चाहिँ मेरो हरेक दिन प्रार्थना रहेको छ कि कोरोना छिटोभन्दा छिटो जाओस्। अनि हाम्रो देशमा चाहिँ केही सङ्क्रमित हुनुभएको छ, एकजना रिकभर भएर घरमा गइसक्नु भएको छ, बाँकी 8जना अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। अनि भगवान् पशुपतिनाथको देश हो होइन, बुद्ध जन्मेको देश हो, त्यस कारणले भगवानै भगवान्को आशीर्वादले गर्दाखेरि पनि केही हदसम्म राम्रै होला भन्ने आशा छ। अहिलेसम्म त अब अरू देशको तुलनामा हाम्रो देशमा केही कमी नै छ, तर अझै पनि अब इन्डियातिरबाट आउने यता त्यता मान्छेहरू आइरहेकै छ, गरिरहेको छ, बिचरा दुःख पाएर पनि कति बस्नु भएको छ उहाँहरूप्रति एकदमै दुखी छु म होइन। त्यस्तो त्यस्तो कुराले गर्दाखेरि पनि अहिले स्टेज र ऊ भन्दा पनि यो सिचुएसन चाहिँ अलिकति सम्हालिएरै जाओस् भन्ने खालको त्यस्तो खालको विचार चाहिँ भएको छ। अब स्टेज भनेको त अब यो वर्ष बाँच्यो भने अर्को वर्ष पनि आउँछ, काम भनेको त गर्छौँ हामी होइन, तर जे भए पनि बाँच्न पर्यो।
हो हो, सही हो हो,
अहिलेको लागि चाहिँ सम्पूर्ण नेपालीलाई चाहिँ राम्रोसँग आफ्नो ठाउँबाट सरकारले राख्नुभएको नियमलाई पालना गरेर कति पनि नआत्तिएर होइन, हतोत्साहित नभएर दुःख सुख जे छ त्यही खाएर यो नियम पालना गरेर छिटोभन्दा छिटो कोरोनालाई हामीबाट टाढा भगाउनको लागि घरभित्र ढोका बन्द गरेर बस्नु जरुरी छ।
पालना गरौँ।
त्यसकारण म पनि त्यही गरिरहेको छु।
कोरोना आफै आउँदैन रे, लिएर आउने हो होइन? त्यही भएर चाहिँ सकेसम्म सुरक्षित भएर बस्नु पर्यो घरमै होइन?
हो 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 त्यही, हजुर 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 हजुर
अब शान्ति, यसो गरौँ, अघि मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ देशलाई सम्झेर यति मिठो गीत गाइरहनु भएको थियो नि तपाईँ। यतिखेर हाम्रो देशलाई बचाउने, हामी आफू बच्ने, सबैलाई बचाउने बेलाको समय हो यतिखेर होइन?
हजुर हजुर हजुर
कसरी हुन्छ यो डर सन्तास चाहिँ एक प्रकारको सबैजना चाहिँ आत्तिएर बस्नु भएको छ, यसबाट बलियो बनाउने समय हो, उहाँहरूलाई चाहिँ हौसला दिने समय हो होइन?
हजुर हजुर हजुर।
यो हौसला स्वरूप तपाईँको त्यो भक्ति गीत सुनौ, राष्ट्रप्रतिको भक्ति गीत तपाईँको आवाजमा।
ए त्यो अब यस्तो हो, मैले केही गीतहरू गाएर पनि मैले हो सामाजिक सञ्जालमा हालेँ, धेरैले हेर्नु पनि भयो। त्यो गीत चाहिँ अब यस्तो फुर्सदको समयमा अनि देशको माया पनि हुँदो रहेछ कि अति लाग्ने कि यस्तो बेलामा चाहिँ, अनि त्यो कारणले गर्दाखेरि पनि मैले गाएको थिएँ।
हो हो हो, हजुर,
म थोरै एक लाइन चाहिँ गाउँछु नि,
हुन्छ हुन्छ।
त्यति राम्रो गाउन आउने भएर गाएको चाहिँ होइन, सिनियर कलाकारहरूले गाउनु भएको।
मलाई थाहा छ कति मिठो गाउनु भएको छ, जुन ओरिजिनल रेकर्ड भन्दा पनि मिठो छ, मलाई थाहा छ।
ओके ल म थोरै गाउँछु है त।
हुन्छ,
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी।
कसैले पनि झुक्नुहुन्न यतिखेर, सबैजना डटेर लडेर भए पनि आफूलाई एकदमै आत्मबल बढाएर, अघि पुरुषोत्तम दाईले भन्नुभयो जस्तै होइन, तपाईँले घरमा बसेर पनि कति खुसी भएर आफ्नो हार्मोनियमहरूबाट, आफ्नो आवाजहरूबाट दर्शक श्रोतालाई, आफ्नो शुभचिन्तकलाई मनोरञ्जन दिइराख्नु भएको छ, हौसला बढाइराख्नु भएको छ है।
धन्यवाद। हजुर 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 हजुर। अवश्य पनि यो बेलामा फेरि कस्तो छ भने नझुक्ने भन्ने कुरा के छ भने हामी नझुक्नको लागि कसैसँग लड्नुपर्ने कसैसँग भिड्नुपर्ने पनि छैन कि नझुक्ने भनेको नै कोरोनासँग नझुक्ने भनेको नै आफ्नो घरमा जे छ त्यो पकाएर खाएर आफ्नो घरभित्र बस्ने एकदम सजिलो पनि छ क्या यसपालिको।
छैन। हजुर।
त्यो भएर चाहिँ सबैजनाले यही गर्नु होला भन्न चाहन्छु।
जस्तै शान्तिजी, तपाईँ घरमा बसेर तपाईँको बिहानदेखिको बेलुकासम्मको रुटिन एउटा रेडी छ।
हजुर हजुर हजुर
जस्तै बोर लाग्यो भने, अल्छी लाग्यो भने पनि हार्मोनियममा चाहिँ जब गाउन थालिन्छ तब अर्कै प्रकारको चाहिँ अलौकिक आनन्द हुन्छ, हामीले बिर्सिराख्छौँ त्यो समय घड्केको पनि होइन। जस्तै घरमा बसेर लकडाउनको पालना गरेर बसिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जस्तै काठमाडौँमै बस्नुपर्ने बाध्यता, घरसम्म पुग्न नपाउनुभएका बाध्यतामा पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर।
कसरी समय व्यतीत गर्नु भन्न चाहनुहुन्छ?
समयको विषयमा त्यही नै हो, मैले गरेको यहाँहरूलाई मेरो दिनचर्याहरू सुनाएँ होइन।
हजुर।
आफूले आफू फिटनेस रहन सक्यो, मतलब घरमा हरेक खालको एक्सर्साइजहरू आफैले गरेर पनि हामी एक्सर्साइज गर्नको लागि जिम नै छिर्नुपर्ने यस्तो त्यस्तो पनि होइन। हामीले युट्युबहरू अहिले यो हाम्रो यो के भन्छ यो नेटको माध्यमबाट जुन खालको युट्युबहरू छ, युट्युबमा तपाईँ जे भन्नुहुन्छ त्यही छ। तपाईँ कुनै खालको ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने युट्युबमा छ, तपाईँ डान्स सिक्न चाहनुहुन्छ भने युट्युबमा छ, तपाईँले कुनै योगा गर्न चाहनुहुन्छ युट्युबमा छ। केही गाह्रो छैन कि त्यो जमानाको मान्छे होइन हामी, यो जमानामा चाहिँ त्यति धेरै गाह्रो छैन दिन बिताउन। त्यति मात्र नभएर तपाईँहरू केही पढ्न चाहनुहुन्छ भने पनि मजाले घरमा बसेर पढ्न सकियो। त्यसपछि खानेकुराहरू तपाईँलाई इन्ट्रेस्ट छ भने, म चाहिँ यो केसमा अलिकति अल्छी छु पकाउने कुरामा, त्यो भएर खासै सिक्दिनँ। नभए चाहिँ कसैलाई कुकिङमा इन्ट्रेस्ट हुने मान्छेहरू
पकाएर खुवाउने मान्छे त घरमा हुनुहुन्छ होला नि, इन्ट्रेस्ट नभए नि।
त्यस्तो पनि होइन, मतलब एकदम
अहिले यतिखेर उहाँको पनि त छुट्टी भएको समय भयो, उहाँ पनि त सँगै हुनुहुन्छ, यतिखेर त सहयोग गर्नुहुन्छ होला नि त नि।
होइन, मिलिजुली गर्छौँ हामी गर्न त, तर इन्ट्रेस्ट लिएर एकदम नजानेको कुराहरू सिकाउँ, खानेकुराको बारेमा चाहिँ मलाई त्यति पकाउन जाँगर नलाग्ने त्यो हो खासमा।
ए यसो गर्नुहोस्, तपाईँ हार्मोनियमबाट मिठा मिठा गीत सुनाइदिनुहोस्, उहाँले पकाएर अगाडि टक्क राखिदिनुहुन्छ नि होइन? अरू बेलामा महोत्सवको टाइममा देश विदेशको कार्यक्रममा भ्याइ नभ्याइ हुन्थ्यो, अनुहार देख्न पनि भिडियो कल गर्नु पर्थ्यो त्यतिखेर होइन? अब यतिखेर त घरमा सँगै हुनुहुन्छ, तपाईँको पनि त केयर गर्नु पर्यो, उहाँले पनि त सघाउनु पर्यो होइन?
हो, त्यो हिसाबले पनि हो। हो, त्यो हिसाबले पनि अहिलेको चिज चाहिँ हामीले यसलाई सकारात्मक तरिकाले सोच्यौँ भने चाहिँ आफ्नो परिवारसँग समय व्यतीत गर्न पाएको छौँ। त्यो कुरा पनि हामीले पाइरहेको हुँदैनौँ नि त। वर्षमा कति दिन हामीले आफ्नो परिवारसँग कति थोरै मात्र दिनहरू आफ्नो परिवारसँग व्यतीत गरिरहेका हुन्छौँ, त्यो समय हामीले पाएका छौँ। त्यो भएर यो चिज हाम्रो लागि चाहिँ स्पेसलै बनाऊ, किनभने यसलाई नकारात्मक तरिकाले भन्दा पनि सकारात्मक तरिकाले आफू बाँच्न र देशलाई बचाउन अनि देशका नागरिकहरूको सुरक्षाको लागि।
शान्तिजी, शान्तिजी, यतिखेर जनता फेसबुकमा चाहिँ खुमन अधिकारीजीले कार्यक्रम हेरिराख्नु भएको छ होइन?
हजुर हजुर
अनि उहाँको रिक्वेस्ट छ कि शान्तिले पछिल्लो समयमा हिट भएको गीत कतिखेर गाउनुहुन्छ र सुनौ भनेर चाहिँ टेलिभिजनमा यतिखेर कार्यक्रम हेरिरहेको छु भन्नुभएको छ है।
हजुर हजुर।
गलबन्दी गाइदिउँ अलिकति
ए हो र? ए हुन्छ हुन्छ हुन्छ, किनभने मान्छेहरूलाई हजुर हजुर मनोरञ्जन पनि जरुरी छ।
हुन्छ उहाँको लागि है, खुमनजीको लागि है।
म स्पेसल खुमन दाईको लागि र तपाईँको लागि गाउँछु, तर सुन्न चाहिँ धेरैले सुन्नुहुन्छ, सम्पूर्णको लागि है त।
हस् हस् हुन्छ।
हे भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
अनि अब पछिको प्लानिङ कस्तो छ? जस्तै अब यो समाधान हुन्छ, यसपछि चाहिँ फेरि अर्को गीत गरौँला भन्ने कुरो केही सोच्नु भएको छ, सोच राख्नु भएको छ कि यतिखेर होइन यो माहौल कसरी हुन्छ, यो माहौलबाट पहिला आफूलाई बचाउँ अनि त्यसपछि सबैजनालाई आफू बचौँ, सबैलाई बचाउँ, त्यसपछि सोचौँला भनेर चाहिँ सोच्दै हुनुहुन्छ?
मेरो चाहिँ अवश्य पनि त्यो पनि हो। मेन चाहिँ अहिले मेन चाहिँ के छ भने सबैभन्दा आफू बचाउ र अरू बाँचौ होइन। जस्तै नेपालीहरूमा खोट नआओस्, नेपालीहरूमा चोट नआओस् भन्ने नै ठुलो कुरा चाहिँ त्यही नै छ इच्छा अहिलेको लागि चाहिँ।
अरूलाई बचाऊ।
अब यो समस्याहरू समाधान भइसक्यो भने मेरो बाहिरको विदेशको सोहरूको लागि पनि केही एग्रिमेन्टहरू भएको थियो होइन, केही अप्लाईहरू गर्नुपर्ने थियो। ती चिजहरू चाहिँ अब अल्मलिन्छ होला, यो वर्ष सायद नहुन पनि सक्छ, किनभने अब प्लानिङहरू पहिलेदेखि नै गर्नुपर्छ। बाहिरतिर प्रोग्राम गर्नलाई त्यति सजिलो छैन, गाह्रो छ उहाँहरूलाई पनि। अब विदेशतिर त झन् अब सबैलाई थाहा भएकै कुरा, महामारीले एकदमै धेरै क्षति पुऱ्याएको छ। त्यो हिसाबले जे हुन्छ हुन्छ होइन। यो वर्षको लागि हामीले जिन्दगी बाँच्यो भने त भोलि गर्नुपर्ने कामहरू त हामी अवश्य पनि गर्न सक्छौँ कि जे पनि हुन्छ।
हो।
तर बाँच्यो भने मान्छे जसरी पनि भोलि खानाको लागि त जे पनि हुन्छ। त्यही भएर मेरो चाहिँ राम्रो राम्रो गीतहरू, केही गीतहरू बजारमा आउने तयारीमा छन्, ती गीतहरू बजारमा आउँछन् होला मेरो। अनि रेकर्डिङको क्युमा रहेका धेरै राम्रा गीतहरू पनि थिए, ती गीतहरू गाउन पाएको छैन। फर्स्टमा चाहिँ त्यो गीतहरू रेकर्डिङ हुन्छ होला। अनि त्यसपछि स्टेज सोहरूको कुरा त अब यो अलि लामै समय लाग्छ जस्तो लाग्छ मलाई। यो समाधान सबै कुराहरू भइसक्यो भने त्यो अवश्य पनि हुने नै छ।
शान्ति, पछिल्लो समयमा हामी कोहलपुर महोत्सवमा सँगै थियौँ है।
हजुर, कस्तो रमाइलो भएको है।
त्यस्तै रमाइलो फेरि होस्, छिट्टै नै यो कोरोना भन्ने चाहिँ यो भाइरस चाहिँ छिट्टै जाओस् विश्वबाट नै है। कति धेरै त्रसित बनाएको कि।
हजुर हजुर, विश्वबाट नै छिटो जाओस्। हो हो, हजुर हजुर
त्यतिखेर तपाईँले मेरो नयाँ गीत भनेर गाउनु भएको थियो नि, यति नाचेको थियौँ नि हामी।
हजुर हजुर। नि कति धेरै तपाईँले क्या सपोर्ट गर्नुहुन्छ कि मलाई टेलिभिजनमा मात्र होइन, तपाईँले मिडियामा मात्र होइन, स्टेजमा गएर पनि हामी सँगै भएको थियो, यस्तो धेरै सपोर्ट गर्नुहुन्छ मलाई,
तपाईँ मान्छे प्यारी हुनुहुन्छ क्या, टेलिभिजनमा मात्रै न हरेक ठाउँ हरेक क्षेत्रमा सँगै हुँदाखेरि पनि अब प्यारो मान्छे सधैँ प्यारो हुन्छ नि होइन?
एकदम धेरै खुसी लाग्छ। हो, तपाईँसँग हामी पोखरामा स्टेज सेयर गर्ने मौका पायौँ, अनि कोहलपुरमा यो वर्ष हामीले दुई चार ठाउँ गऱ्यौँ, स्टेज सेयर गऱ्यौँ, एकदमै धेरै खुसी लाग्यो मलाई।
मैले किन कुरा कोट्याएँ भने त्यो गीत अलिकति सुन्छौँ, हामीसँग अब 3-4 मिनट समय बाँकी छ, त्यसपछि कार्यक्रमको पनि नेटो काट्छ होइन?
हजुर Okay, sure sure.
है, त्यो गीत अलिकति सुनौँ न।
ओके ल। हे पारीबाट मायालुले टकाएसी ऐना, लाज लागेर आफैलाई हेर्न सकेका छैन, ओ पैसा आइला मायासँगै पाए त जान, भिरको बाटो हुन्थ्यो कि मैदान, मायासँगै पाए त जान, भिरको बाटो हुन्थ्यो कि मैदान, भिरको बाटो हुन्थ्यो कि मैदान। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै देशमा विदेशमा रहनुभएका तपाईँको आफ्नो शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
यो अवस्थामा चाहिँ मैले सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई, देश विदेशमा विश्वमै छरेर रहनुभएका सम्पूर्ण सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई यो बेलामा आत्तिएर भन्दा पनि सोचेर, आफूले सोचेर काम लिने बेलामा छ। त्यो भएर तपाईँहरू एकदमै नआत्तिएर लकडाउनलाई फलो गर्नुहोस्। तपाईँ कुनै देशमा तपाईँ हुनुहुन्छ, सरकारले लकडाउनको सिस्टम राखेको छैन भने पनि तपाईँ स्वयं लकडाउनमा बस्नुहोस्, होम क्वारेन्टाइनमा बस्नुहोस्, किनभने आफ्नो सुरक्षाको, आफ्नो ज्यानको सुरक्षा तपाईँ आफैले गर्नुहोस्, कसैले गर भन्नै पर्दैन आफ्नो लागि। त्यसकारण सबै जहाँ जहाँ हुनुहुन्छ आफू सुरक्षित रहनुहोस् र जुन खालको यो तातो पानी पिउने कुराहरू, हात धुने कुराहरू, यिनी कुराहरूलाई सेनिटाइजर युज गर्ने कुराहरू, यो सबै चिजलाई फलो गर्नुहोस् र तपाईँ आफ्नो सरसफाइ घरमा बस्नुहोस् र तपाईँ एकदमै सुस्थ रहेको एकदम सुन्न पाऊँ। र अमेरिकामा अहिले कति धेरै फैलिएको छ, अमेरिकामा रहनु कति धेरै नेपालीहरू हुनुहुन्छ, अमेरिकामा रहनुभएका सम्पूर्ण नेपालीहरू पनि सुरक्षित रहनुहोस्। यदि बिरामी हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना छ र सम्पूर्ण विश्वलाई नै कोरोनाबाट एकदमै टाढा टाढा रहनको लागि भगवान्ले पनि आशीर्वाद दिनुहुनेछ भन्ने आशा छ। म एकदम हरपल हरदम भगवान् पशुपतिनाथलाई प्रार्थना गरेको छु र तपाईँहरूले पनि त्यही गर्नुहोस् र आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोस्। सबैप्रति धेरै धेरै माया अनि धेरै धेरै सम्मान छ।
हस्, तपाईँ आफै धेरै बुझ्दै हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ।
स्पेसल तपाईँलाई पनि thank you है, धेरै धेरै धन्यवाद।
शान्ति, आफ्नो ख्याल राख्नुहोला, सुरक्षित भएर बस्नुहोला। समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद है। शान्ति श्री परीयार हुनुहुन्थ्यो, लोकदोहोरी चर्चित गायिका, उहाँसँग कुराकानी गरिरहेकी थिएँ। 50 भयो कि 2 मिनट दिने हो समय। धेरैजना साथीहरूले हेरिरहनु भएको छ जनता फेसबुकमा, धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। विमल श्रेष्ठजी पोखराबाट हेरिरहनु भएको छ, जोजोलप्पा भन्नुभएको छ। धेरैजना गायक गायिकाहरूले पनि हेरिराख्नु भएको छ कार्यक्रम। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर देश विदेशमा रहेर धेरैजना साथीहरूले हेरिराख्नु भएको छ। पुरुषोत्तम न्यौपानेज्यूसँग कुराकानी गरेँ मैले। हामी भाइबरमा कुराकानी गरिरहेका थियौँ। भाइबर तपाईँसँग छ, यदि कुराकानी गर्ने सम्भव छ भनेदेखि कलाकार साथीहरू तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, म हरेक दिन आउनेछु, तपाईँसँग जोडिने कोसिस गर्नेछु, तपाईँको हालखबर बुझ्ने कोसिस गर्नेछु, आगामी दिनमा के गर्दै हुनुहुन्छ, के सोच राख्नु भएको छ, यस सम्बन्धी पनि कुराकानी गर्नेछु। र अघि पुरुषोत्तम न्यौपानेज्यूले भन्दै हुनुहुन्थ्यो, घरमै पनि हामीले आफ्नो उपचार आफै गर्न सक्छौँ। यदि तपाईँ बिरामी हुनुहुन्छ, रुगा लाग्छ, खोकी लाग्छ, ज्वरो आछ भने घरमै रहेका खानेकुराहरूबाट पनि तपाईँले आफूलाई बचाउन सक्नुहुनेछ, सुरक्षित राख्न सक्नुहुनेछ भनेर उहाँले पनि सुझाव दिँदै हुनुहुन्थ्यो। त्यसै गरी चर्चित लोक तथा दोहोरी गायिका शान्तिश्री परियारसँग कसरी दिनचर्या कटाउने भनेर चाहिँ हामी कुराकानी गरिरहेका थियौँ। जस्तै अहिले अब तपाईँले सबै ठाउँमा छ भनेर फेरि म भन्दिनँ है, कतिपय साथीहरूले टेलिभिजन मात्रै हेर्न पाउनु भएको छ होला, कतिपय साथीहरूले रेडियो मात्रै सुनिराख्नु भएको छ होला, योगा कसरी गर्ने, डान्स कसरी गर्ने, आफूलाई चाहिँ कसरी व्यस्त राख्ने भनेर थाहा नपाउनु भएको पनि हुनसक्छ। थाहा पाउनुभएका साथीहरू, थाहा नपाउनु भएको साथीहरूलाई फोन मार्फत भए पनि जानकारी दिएर यो दिनभरिको समयलाई तपाईँले सदुपयोग गर्नुहोला। लकडाउनको समय छ, यतिखेर घरमै सुरक्षित भएर बस्नुपर्ने अवस्था छ, सुरक्षित रहनुहोला। म भोलि आउनेछु, तपाईँको जनता फेसबुकमा पठाएको म्यासेज पनि पढ्नेछु। चेतनामूलक गीत राम्रो छ भनेर चाहिँ गोविन्द सुवेदीजीले भन्नुभएको छ। गोविन्द सुवेदीजी, तपाईँले हिजो पनि म्यासेज गर्नुभएको थियो, धेरै मैले कमेन्ट पढ्नै पाइनँ, धेरैजनाले गुनासो पनि गर्नुभएको छ। युकेमा हुनुहुन्छ राधाजी, यहाँको पनि म्यासेज मैले पढ्न पाइनँ, पछि चाहिँ मेसेन्जरमा कमेन्ट गर्नुभएको थियो। म भोलि पढ्नेछु, भोलि अलि धेरै समय लिएर आउनेछु, कलाकारसँग जोडिने, तपाईँसँग जोडिने कोसिस गर्नेछु। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला, सुरक्षित रहनुहोला, सतर्कता अपनाउनुहोला, नडराउनुहोला है। भोलि भेटौँला, आजलाई भने नमस्कार।